दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल our भ्युजमा। सधैँ जस्तै सन्देशमूलक र रोचक सामग्री लिएर आज पनि म उपस्थित भइसकेको छु। आउनुस् आजको विषयमा चर्चा गरौँ। आज म हजुरहरूलाई नेपाली बजारमा प्याजको अभावको विषयमा चर्चा गर्न गइरहेको छु। कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपाली बजारमा प्याजको अभाव देखिएका बेला नेपाली आयातकर्ताहरूले चीनबाट प्याज ल्याउन अर्डर दिन थालिसकेको व्यवसायीहरूले बताएका छन्। यद्यपि उनीहरूले लागत कम पर्ने भएकाले भारतबाटै प्याज ल्याउने वातावरण बनाउन कूटनीतिक पहलका लागि सरकारलाई आग्रह गरेका छन्। भारतले सन् 2024 को मार्च अन्तिमसम्मका लागि प्याज निर्यात प्रतिबन्ध लगाएको छ। त्यसले गर्दा नेपाली बजारमा प्याजको चरम अभाव भएको व्यवसायीहरू बताउँछन्। बजारमा सहजै उपलब्ध नभएका कारण देखाउँदै राजधानी काठमाडौँ सहितका देशका विभिन्न भागमा व्यापारीहरूले प्याजको भाउ बढाएका छन्। सरकारले आलु र प्याजमा मूल्य अभिवृद्धि कर भ्याट लगाएको विरोधमा व्यापारीहरूले कारोबार बन्द गरेपछि केही दिन नेपालमा दुवै वस्तुको अभाव देखिनुको साथै मूल्यवृद्धि पनि भएको थियो। तर सरकारले स्वदेशी आलु र प्याजमा भ्याट नलाग्ने प्रष्ट पारेपछि अहिले आलुको आपूर्ति सहज हुँदै गएको व्यापारी र अधिकारीहरूले बताउँछन्। चीनबाट ल्याउने प्रयास भइरहेको छ प्याजको। आउनुहोस् त्यस विषयमा चर्चा गरौँ। भारतबाट प्याज ल्याउन नसक्ने अवस्था भएपछि चीनबाट आयात गर्ने पहल सुरु गरिएको नेपाली व्यवसायीहरूले बताएका छन्। नेपाली कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता सङ्घका महासचिव प्रकाश गजुरेलले भने, केही लसुन र स्याउ ल्याउने व्यवसायीहरूले उता चीनबाट लोड गरेका छन् भन्ने खबर आएको छ। अहिले नेपालमा चाहिँ आइपुगेको छैन, हामीले ल्याउन कोसिस गरिरहेका छौँ। यद्यपि उनले व्यवसायीहरूले भारतबाटै आयात गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गरेको पनि बताए। हामीले वाणिज्य विभागलाई पनि त्यसबारे पहल गर्न आग्रह गरेका छौँ, उनले भने। आवश्यक पहल गर्ने आश्वासन दिनुभएको छ, गजुरेलले बताए। आलुको अभाव छैन बजारमा। आउनुहोस् यस विषयमा चर्चा गरौँ। कालीमाटी फलफुल तथा तरकारी बजारका विकास समितिका कार्यकारी निर्देशक महादेव प्रसाद पौडेलले स्वदेशी आलु र प्याजमा भ्याट नलाग्ने भनेर कर प्रशासनले प्रष्ट गरेसँगै आलुको अभाव नभएको बताएका छन्। पहिले व्यवसायीहरूले भ्याट विरोध गर्दा आपूर्तिमा केही समस्या देखिएको थियो, तर यो समस्या विगत 2 दिनदेखि छैन, सोमबार उनले भने। चालु आर्थिक वर्षको बजेट मार्फत आलु र प्याजमा भ्याट लगाउने नीति लिएको थियो। त्यसको सुरुमै विरोध गरेका व्यवसायीहरूले आलु र प्याजको आयात रोक्नुका साथै विदेशी उत्पादन पनि स्वदेशी उत्पादन पनि नकिनेर बजारमा अभाव देखिएको थियो। गत शुक्रबार आन्तरिक राजस्व विभागले स्वदेशी प्याज र आलुमा भ्याट नलाग्ने प्रष्ट पारिदिएको थियो। विभागले भ्याट नलाग्ने प्रष्ट पारेसँगै व्यापारीहरूले कारोबार थालेकाले अहिले आलुको आपूर्ति सहज भएको पौडेलले बताए। विभागले शुक्रबार निकालेको सूचनामा भनिएको थियो, आन्तरिक कृषिजन्य उत्पादनलाई प्रवर्धन र संरक्षण गर्नका लागि सरकारले नीति अनुरूप नेपालमा उत्पादन भएका आलु र प्याज तथा स्याउमा मूल्य अभिवृद्धि कर नलागिएको तथा नलाग्ने बेहोरा सरकारवाला सबैमा सूचना सूचीकृत गरिएको जानकारी गराइन्छ। आलु र प्याजको माग कति छ त बजारमा, त्यसको विषयमा चर्चा गरौँ। नेपालमा रहेको आलुको मागमध्ये 60 र 70% स्वदेशी उत्पादनले धान्ने महासचिवले बताएका छन्। उनका अनुसार प्याजका लागि भने नेपाल लगभग भारतमै निर्भर हुने गरेको छ। भारतमा कडाई गरिएको बेला कहिलेकाहीँ चिनिया प्याज आउने गरेको छ। यद्यपि चिनिया प्याज ठुलो र हुने र त्यसको स्वाद नेपालीलाई खासै मन नपराउने व्यवसायीहरू बताउँछन्। गजुरेलको भनाइमा नेपालमा प्याज खपत बिहे र अरू ठूला भोजहरूको पर्वको बेलामा धेरै हुन्छ। उनका अनुसार काठमाडौँ उपत्यकाभित्र मात्र दैनिक करिब 50 देखि 70 टन प्याज र 100 टन हाराहारीमा आलु बिक्री हुन्छ। मूल्य कति त त्यसको? आउनुहोस् त्यस विषयमा चर्चा गरौँ। पछिल्ला महिनाहरूमा स्वदेशी आलु र प्याजको भाउमा खासै फरक नपरे पनि भारतबाट आयातमा वृद्धि देखाइएको जानकारहरू बताउँछन्। कालीमाटी फलफुल तथा तरकारी बजारको विवरण अनुसार सोमबार विदेशी रातो आलुको औसत मूल्य 46 रुपियाँ छ भने सेतो आलुको औसत मूल्य 38 रुपियाँ रहेको छ। उक्त बजारले भारतीय आलुको मूल्य भने तोकेको उनको विवरणमा देखिँदैन। व्यवसायीहरूका अनुसार अहिले स्वदेशी आलुको आपूर्ति धान्ने भएकाले भारतबाट खासै आएको छैन। उक्त बजारले सोमबार स्वदेशी प्याजको भाउ तोकेको छैन, तर भारतीय प्याजको औसत मूल्य भने 141 रुपियाँ रहेको छ। कालीमाटी बजारले थोक मूल्य बजार भाउ राख्ने गरेको छ, तर खुद्रा मूल्य भने उसले उपलब्ध गराएको भन्दा निकै अधिक रूपमा रहने उपभोक्ताहरूले बताउँछन्। सरकारले कूटनीतिक पहल गर्ला त यस विषयमा? आउनुहोस् यस विषयमा चर्चा गरौँ। व्यापारीहरूले नेपालका लागि प्याज निर्यात खुलाउन भारतसँग पहल गरिदिन सरकारलाई आग्रह गरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले सरकारलाई पहल गरे सरकारले कस्तो कूटनीतिक पहल गर्ला? आउनुहोस् यस विषयमा चर्चा गरौँ। व्यापारीहरूले नेपालका लागि प्याज निर्यात खुलाउन भारतसँग पहल गरिदिन सरकारलाई आग्रह गरेपछि उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजाललाई सम्पर्क गरी सरकारले पहलबारे हामीले सोधेका थियौँ। उनले भने, प्याजका सन्दर्भमा भारतले अहिले लिएको नीतिमा परिवर्तन गर्दैन जस्तो लाग्छ। हामीले उताबाट ल्याउन भन्दा पनि आन्तरिक रूपमा नै उपलब्ध भएकोबाट खपत गर्नुपर्ने आवश्यकता रहेको छ। व्यवसायीहरूले कूटनीतिक पहलका लागि आग्रह गरेका छन्, सरकारले त्यसमा के गर्छ त? उत्तर दिँदै उनले भने, भारतले नियम बदल्ने सम्भावना देखिँदैन। त्यस्तो पहल गर्नुपर्ने भएमा सरकारले गर्छ। व्यवसायीहरू भने सरकारको कूटनीतिक पहल नगरे पनि भारतबाट तस्करी भएर केही मात्रामा प्याज नेपाल भित्रिरहेको बताउँछन्। त्यसलाई रोक्न र गुम रोक्ने राजस्व गुम्न नदिन पनि सरकारले नेपालका लागि प्याज निर्यात खुलाउन भारत समक्ष पहल गर्नुपर्ने उनको भनाइ छ। त्यसलाई रोक्न र गुम्न सक्ने राजस्व गुम्न नदिन सरकारले नेपालका लागि प्याज निर्यात खुलाउन भारतपक्ष पहल गर्नुपर्ने उनीहरूको भनाइ छ। हस् त दर्शकवृन्द, आजलाई यति नै। यी र यस्तै सन्देशमूलक जानकारीका लागि हाम्रो युट्युब च्यानल our भ्युजलाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।